छायामा शीतलमा बस्न पाउँदा हावा चलिरहेछ फुरुरुरु, छुट्टै आनन्द भइरहेछ। अब चाहिँ त्यही हो मेरो काम भनेको अदुवा रोप्नुपर्ने हुन्छ। अदुवाको बिउ अस्ति मैले यहाँ खाडल यस्तो राम्रो टुसा निस्किरहेको रहेछ के। हेलो एभ्रिवान, नमस्ते नमस्कार सबैजना साथीहरूमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। अनि तपाईँहरू के कहाँ के कस्तो अवस्थामा के गर्दै हुनुहुन्छ? म चाहिँ आज नयाँ भ्लगको साथमा आइसकेको छु। म निर्मला, हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो भनिदिनु होला। म चाहिँ सङ्खुवासभाबाट हो। त्यही हो साथीहरू, मेरो भिडियो हेर्नुभन्दा पहिले चाहिँ हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरूले लाइक कमेन्ट सेयर गर्नु चाहिँ नभुल्नु होला। त्यही हो। अनि आज चाहिँ विशेष म बाख्रा लिएर यहाँ तल बेसीतिर झरिरहेको छु क्या, बाख्रा चरनमा खेदाउन आएको। त्यही भएर यस्तो हावा पनि चलिरहेछ, गर्मी भइरहेको थियो अनि शीतलमा बसिरहेको छु। हावा चलिरहेछ एकदम सिरिरिरी हावा चलिरहेछ अनि आनन्द महसुस पनि भइरहेछ। त्यही हो साथीहरू, आज बाख्रा यता चराउन झारियो, अब घर जानुपर्ने हुन्छ। त्यस पछाडि मैले अदुवा रोप्नुपर्ने हुन्छ क्या। बिहान मलसल बोकेको छु। अनि अब गएर चाहिँ अदुवा रोप्नको लागि के भन्छ खाडल बनाउने हो। त्यस पछाडि खाडल बनाए पछाडि मल राखेर त्यस पछाडि अदुवा रोप्नुपर्ने हुन्छ। त्यही हो काम। गाउँमा भन्दा नि घरको काम आजभोलि त्यस्तै भइरहेछ, के गर्नु। अनि आज चाहिँ एकदमै घाम पनि लागिरहेछ, चड्किरहेछ। आज होइन, लगभग 2-3 दिन भइसक्यो घाम लागेको, त्यस्तै त्यस्तै छ दिनहरू। त्यस्तै दिनहरू घरेसी काममै बितिरहेछ। आनन्द आइरहेछ क्या। गर्मी भएर यस्तो पसिनाहरू आइरहेको थियो क्या, हकमक गर्मी भइरहेको थियो। अहिले चाहिँ यस्तो छायामा शीतलमा बस्न पाउँदा हावा चलिरहेछ फुरुरुरु, छुट्टै आनन्द भइरहेको। हाम्रो गाउँदेखि पारिपट्टिको भिरहरू ठाउँ यस्तो देखिन्छ क्या, ठुलो ठुलो जङ्गलहरू छ, डाँडा काँडा भिरहरू देख्छ हाम्रो गाउँबाट। त्यो चाहिँ मकालु पर्छ। हाम्रो चाहिँ सिलिचङ हो। यस्तो ठाउँमा छु म चाहिँ। हाम्रो चाहिँ यता अलैँचीहरू पनि छ। अलैँची के भन्छ सुक्खा लागिरहेछ, मर्न मर्न लागिरहेछ। यहाँ तलतिर पनि हाम्रो अलैँची रोपेको अलैँची बारी नै हो, तर भर्खर बिरुवा त्यो खासै देखिँदैन। यताको चाहिँ अलैँची छ। त्यही हो, माथि माथि डाँडाहरू सबै देख्छ, पारी नुमहरू पनि देख्छ, नुमको नाङ्सिमाहरू देख्छ, तर तलले गर्दा अलिक छोपिरहेछ के। टाढो टाढोमा चाहिँ तल लागिरहेछ, यतो नजिक नजिक चाहिँ यस्तो क्लियर मौसम छ। अनि यहाँ तलतिर चाहिँ अप्सर दोभान पोखरी थुनिएको छ कि, त्यहाँनिर कस्तो ठुलो देख्न सकिन्छ। यति नै भयो काम गर्दै गर्दै भयो। अब चाहिँ त्यही हो मेरो काम भनेको अदुवा रोप्नुपर्ने हुन्छ। अदुवाको बिउ अस्ति मैले यहाँ खाडल खनेर गाडेको थिएँ, बिउ राखेको थिएँ। अब कुहिएको छ कि छैन, पानीले गर्दा कुहिएको छ, निकाल्नुपर्ने हुन्छ। अब कुहिएको छैन भने रोप्नुपर्ने हुन्छ, कुहिएको छ भने चाहिँ अब के रोप्ने हो कोनि थाहा छैन। अब हेरौँला कस्तो छ, त्यस पछाडि खतालेर हेर्नुपर्छ। यो चाहिँ कुहिएको रहेन रहेछ, मैले निकालिसकेँ ढाडबाट पनि। यस्तो राम्रो टुसा निस्किरहेको रहेछ क्या।
यो मैले अदुवा रोपिसकेँ। अनि त्यस पछाडि अदुवा रोपिसके पछाडि अस्ति मैले थोरै बदाम ल्याएको थिएँ कि बजारबाट, हाम्रो ठाउँमा हुन्छ कि हुँदैन भनेर ट्राईको लागि अनि रोप्नु पऱ्यो भनेर ट्राईको लागि यहाँ बदाम छ। अब म त्यही हो, मैले अदुवा नि रोपिसकेँ र बदाम रोपिसकेँ। अब सबै रेडी गरेर पनि स्याउलाले छापिसकेको छु। स्याउलाले चाहिँ किन छापेको हो भने झार नउम्रिनको लागि र कुखुराले नकोतार्नको लागि। स्याउलाले छोपेन भने कुखुराले सबै कोतार्छ नि त, त्यही भएर छोपेको